रहर हुँदैन। यति बेला चाहिँ म कलङ्कीको चोकतिर जाँदैछु। त्यो ट्राफिक कार्यालय पनि जलिसकेको अवस्थामा रहेछ। केपी ओली अगाडि भइदिएको भए तपाईँ के गर्न चाहनुहुन्थ्यो?
केपी ओली अगाडि भइदिएको भए त्यसको मुख सुख फुट्ने गरी हान्न चाहन्थेँ सर म, त्यही हो कुरा, सिधा कुरा।
ओहो ल, नेपाली जनताको आक्रोश हो यो, आगो हो यो नेपाली
आगो
यस्तो छ नेपालको यति बेलाको भने अवस्था। केपी ओलीलाई भेट्नुभयो भने तपाईँ के गर्न चाहनुहुन्छ?
मारिदिन्छु म साला, खुकुरीले भरफर गरिदिन्छु साला चोर।
मार। ओ ल, नेपाली दर्शकको आक्रोश देख्नुहोस्, यहाँनिर हेर्नुहोस्। यस्तो चाहिँ सृजना हुन्छ भन्ने मैले सोचेकै थिएन। यस दुःख लाग्दो, दुःख मान्नुपर्छ हामी नेपाली, सारा नेपालीहरूले। गाडी पनि यो अवस्थामा पुगेछ यहाँनिर, सायद यहाँनिर हानेको जस्तो छ। ल हेर्नुहोस् ल, अहिले चाहिँ म कलङ्कीमा आइसकेको छु। कलङ्कीको अवस्था चाहिँ यस्तो डेन्जर छ होइन, बिचमा गाडी दुनियाँ दिवाना चाहिँ यहाँ आन्दोलन गर्नुहुने साथीभाइहरू चाहिँ पुरै चाहिँ बाटो बाटोमा चाहिँ तैनात छ। बेला भने एम्बुलेन्स आइसकेको छ, सायद बिरामी बोकेको होला। बाफ्रे।
यति बेला भने नेपालमा भयावह दृश्य पैदा भइरहेको छ। यति बेला चाहिँ मैले किर्तिपुरको पुलिस स्टेसनको दृश्य देखाइरहेको छु। यस्तो छ अवस्था। नेपाल प्रहरीको पुलिस स्टेसनमै पुरै आगो लागि गरिसकेका छन्। यति बेला भने पुलिस चौकी, किर्तिपुरको पुलिस चौकीमा को दृश्य देखाइरहेको छु यहाँहरूलाई। पुरै यहाँ भएका चेकिङबाट चाहिँ उठाइएका बाइकहरू चाहिँ पुरै ध्वस्त अवस्थामा छ। नेपाल प्रहरीको पुलिस चौकी यति बेला भने आगोमा परिणत भइसकेको छु। यहाँहरूलाई मैले यो दृश्यहरू देखाइरहेको छु। यतापट्टि रहेको छ नेपाल पुलिसहरू चाहिँ ड्युटीमा गइसकेपछि यहाँनिर चाहिँ बस्ने गर्ने, यहाँ खाने गर्ने, यहाँ कार्यालय यो भित्र रहेको थियो। यति बेला भने तोडफोड भइसकेको छ। यस्तो छ नेपाली जनताहरूको आक्रोश कति रहेछ भन्ने कुराहरू चाहिँ यहीँबाट प्रष्ट हुन्छ। धेरै ठाउँको पुलिस स्टेसनहरू जलाइएको छ आजको दिनमा। त्यसै क्रममा मैले यति बेला भने किर्तिपुरको पुलिस स्टेसन देखाइरहेको छु। हेर्नुहोला, बाइकहरू यस्तो अवस्थामा छ जुन प्रहरीले लगाउने अगाडिको चाहिँ आँखाको लागि सेफ्टीको लागि हेलमेट पनि यहाँ देखाइरहेको छु। यति बेला भने एकदमै भयावह दृश्य भएको छ। जेनजी ग्रुपको चाहिँ कार्यकर्ताले गरिएको भन्ने पनि यहाँहरू धेरैहरूले भनिरहेका छन्। आन्दोलन अत्यन्तै भयावह उग्र रूप लिएको छ आजको दिनमा भने देख्न सक्नुहुनेछ। नेपाली जनताहरू हिँडिरहेका छन् बाटोमा, गाडीहरू सवारीहरू एकदमै कम चलिरहेको छ। यहाँहरूलाई मैले किर्तिपुरको चाहिँ दृश्यहरू देखाइरहेको छु। गाडीहरू कहीँ पनि चलेको छैन, ठप्प छन्। हेर्नुहोला, अत्यन्तै भयावह कालो दिनको चाहिँ सिर्जना भएको छ आजको दिन चाहिँ। यहाँहरूलाई चाहिँ मैले किर्तिपुरको केही स्थानको भिडियोहरू देखाइरहेको छु।
ल दर्शकवृन्दहरू, तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ धुवाँ आएको, र यहाँनिर पनि देख्न सक्नुहुनेछ। म चाहिँ धेरै टाढा छु, त्यही भएर अलि राम्रोसँग देखाउनु पाइनँ, म त्यहीँ जानेछु।
यति बेला भने चाहिँ म तल बल्खुको रिङ रोडमा आइसकेको छु। अगाडि दृश्यमा देखिराख्नु भएको छ तपाईँहरूलाई, एकदमै आगोको मुस्लो आइरहेको छ। त्यहाँ चाहिँ के छ भन्ने कुरा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यहाँ चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ म देखाउने प्रयासमा छु। अगाडि गएर म तपाईँहरूलाई देखाउने छु।
के हो पुलिस अगाडि चाहिँ चलिरहेछ, के चलिरहेछ भन्ने कुरा चाहिँ हामी हेर्नु गइरहेछौँ।
यति बेला भने चाहिँ अघिको नजिकै स्थानमा पुगिसकेका छौँ। यहाँ हामी एकदमै नजिक पुगिसकेका छौँ।
के भइरहेछ नि नेपालमा?
यहाँनिर के जलिरहेको छ, पुलिस स्टेसन नै जलेको छ कि भन्ने हामीलाई लागिरहेको छ, तर होइन रहेछ। यहाँनिर चाहिँ एउटा गोदाम जस्तो फ्याक्ट्रीमा आगो लागेको रहेछ, लगाइएको जस्तो देखिन्छ भित्रपट्टि, तर यहाँनिर कोही पनि देखिँदैन। हेर्न सक्नुहुनेछ माथि आगोको मुस्लो चाहिँ धुवाको मुस्लो गइरहेको देख्न सक्नुहुनेछ दर्शकवृन्द। यति बेला भने अत्यन्तै कहाली लाग्दो दिन भएको छ, सुनसान भएको छ। यहाँ हजारौँ आवत जावत हुने गाडीहरू, सवारी साधनहरू यति बेला भने थप्प देखिएको छ। यति बेला भने कलङ्कीको ढुङ्गे अड्डा भन्ने स्थानमा म आइसकेको छु। यहाँहरूलाई दृश्य देखाइरहेको छु। यहाँको सम्पूर्ण रिपोर्टहरू म देखाउने छु। देख्न सक्नुहुनेछ कलङ्कीको दृश्य हो यो। अत्यन्तै भयावह भइरहेको छ। सम्पूर्ण आन्दोलन गर्ने युवाहरू चाहिँ को चहलपहल अत्यन्तै देखिएको छ। रोडमा मान्छेहरू छरपष्टै देखिएको छ। रोडमा टायरहरू बालिएका केही काला धर्काहरू देखाइरहेको छु मैले यहाँहरूलाई।
ल साथीहरू, अहिले चाहिँ म कलङ्कीमा आइसकेको छु। कलङ्कीको अवस्था चाहिँ यस्तो डेन्जर छ होइन, बिचमा गाडी दुनियाँ दिवाना चाहिँ यहाँ आन्दोलन गर्नुहुने साथीभाइहरू चाहिँ पुरै चाहिँ बाटो बाटोमा चाहिँ तैनात छ होइन। देख्न सक्नुहुनेछ तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु यहाँनिर। यस्तो छ अवस्था कलङ्कीको, हेर्नुहोस् ल। यो सबै टायर बालिएको कुराहरू हो होइन। टायर बाल्दाखेरि यो तपाईँको यो कुनै यस्तो भएको छ कि यो रोडै पुरै ढुङ्गा मुढा प्रहार भएको अवस्था रहेछ यहाँनिर। कत्रो कत्रो ढुङ्गा, आमामामामामा। ल यो चाहिँ कलङ्कीको दृश्य हो। नेपाली जनताको पावर त देख्यो होला नि सरकार, अब त केही गर्नुपर्ने हो कि अझै यस्तै यत्तिकै चाहिँ होइन त्यो लाटाले पापा हेरेको जस्तो हेरेर बस्ने हो कि होइन। यस्तो छ, देश अहिले रोइरहेको अवस्थामा छ। ल गाडी हेरौँ यहाँनिर, गाडी पनि यो अवस्थामा पुगेछ यहाँनिर, सायद यहाँनिर हानेको जस्तो छ। ल हेर्नुहोस् ल, बाफ्रे, हेर्नुहोस् ल त ल, गाडी पुरै एक्सिडेन्टमा परेको रहेछ यहाँनिर। हेर्नुहोस् त ल, है सायद यसले मान्छे मारेको हुनसक्छ है। ल कलङ्कीको भयावह दृश्य हो साथीहरू यो चाहिँ। तपाईँहरूलाई चाहिँ मैले कलङ्कीको दृश्यहरू देखाइरहेको छु। यता पारिपट्टि चाहिँ पुरै नाराका साथ आइरहेको छ। म पनि त्यतातिर जाँदैछु, हेरौँ आज के कस्तो हुन्छ सुनौँ होइन। अनि म पनि चाहिँ आन्दोलनमा आइसकेको अवस्थामा छ। ल ल यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले चट्ट पारामा। म तपाईँहरूलाई पनि देखाउँदैछु। म त्यतातिर अगाडि बढिरहेको अवस्थामा छु। कस्तो बनाउँछ छ्या। नेपाली जनताको पावर त देख्यो होला नि सरकार, अब त के गर्नु पर्यो, यतिकै कानमा ठेडी हालेर मात्रै भएन।
आन्दोलनकारीहरू चाहिँ तीव्र गतिमा आइरहेका छन्। म पनि अगाडि बढिरहेको छु।
नेपालीको जनमत यस्तो छ।
यति बेला भने आन्दोलनकारी युवाहरू चाहिँ तीव्र गतिमा अगाडि बढिरहेका छन्। हामी पनि अगाडि बढिरहेका छौँ। यहाँहरूलाई दृश्य मैले देखाइरहेको छु। यो कलङ्कीको भयावह दृश्य हो। एकदमै यहाँ केपी चोर देश छोड भन्ने चाहिँ एकदमै नाराका साथ देख्न सक्नुहुनेछ। मैले यहाँहरूलाई दृश्यमा कैद गरेर देखाइरहेको छु।
यति बेला भने चाहिँ नाराका साथ मुर्दाबाद सुर्दाबाद भनेर चाहिँ नारा चलिरहेको अवस्थामा छ साथीहरू, देख्न सक्नुहुनेछ। नेपाली जनताको आक्रोश हो यो, नेपाली जनताको आक्रोश। यो नारा चाहिँ यति बेला भने कलङ्की चोकतिर अगाडि बढिरहेको अवस्थामा छ। कलङ्की चोकतिर अगाडि बढिरहेको अवस्थामा छ। हामी पनि छौँ, धेरैजना साथीहरू हुनुहुन्छ यहाँनिर। दुःखदको दिन, कालो दिन, नेपाली जनताहरूले चाहिँ धेरैले दुःख पाए।
कलङ्कीको भयावह दृश्य हो यो चाहिँ, देख्न सक्नुहुन्छ यहाँहरूले। मैले देखाइरहेको अवस्थामा छु।
यस्तो चाहिँ सृजना हुन्छ भन्ने मैले सोचेकै थिएन। यस दुःख लाग्दो, दुःख मान्नुपर्छ हामी नेपाली, सारा नेपालीहरूले। यो सबैभन्दा ठुलो ठुलो नेताहरूको चाहिँ गल्ती देख्छु म यति बेला भने। यो सम्पूर्ण यो अस्तव्यस्त सडकमा यो अस्तव्यस्त सडकमा चाहिँ यति बेला भने सम्पूर्ण नेपाली जनताहरू उत्रेका छन्। यो उत्रिनुको कारण त्यतिकै पनि होइन, होइन, यो उत्रिनुको कारण त्यतिकै होइन, यसमा धेरै नै ठुलो रहस्य छ। नेपाली जनताहरू यतिकै आक्रोशित भएको होइन, किन भन्दाखेरि साँझ बिहान एक छाक चाहिँ कसरी कमाएर खाउँ भन्ने हिसाबले चाहिँ लाग्नुपर्ने अवस्थामा चाहिँ यति बेला चाहिँ नेपाली जनताहरू चाहिँ ठुलो नाराका साथ चाहिँ रोडमा उत्रिनु पर्ने अवस्था छ। आवाज सुन्नु होला ल।
हत्यारा लेखक मुर्दाबाद, हत्यारा लेखक
बोल्न सक्नुहुनेछ होला।
हत्यारा लेखक।
ओहो, यहाँ चाहिँ सिलिन्डर छ अरे, सिलिन्डर पड्किन सक्छ। कहाँ छ सिलिन्डर?
बलिरहेको छ? सिद्धिएको रहेछ क्या?
ए ल,
यहाँ देख्नुभयो?
यहाँनिर
सानो सिलिन्डर रहेछ हौ त्यहाँ।
सिलिन्डर बलिरहेको छ। यहाँ चाहिँ एकदमै डेन्जर अवस्थामा छ। यो कति बेला पड्किन्छ थाहा हुँदैन। ठिक गरे जस्तो कि लाग्छ, बिठिक गरे जस्तो लाग्छ तपाईँलाई? यो एकदम ठिक गर्यो।
एकदम ठिक गरेको, ठिक गर्यो।
तपाईँ एकदम खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
म त खुसी छु क्या।
ओ ल ल, साथीहरूले यहाँ चाहिँ बाइक पनि ल्याउँदैछन्। बाफ्रे ल।
यो भ्रष्टाचार नि अलिअलि मौलाको होइन नि, हेर्नुहोस्।
हजुर,
अब साधारण तरिकाले यो जनतालाई मार्न अनेक गरेको हो।
यो एकदम ठिक गरेको छ होइन त?
एकदम ठिक गरेको छ मेरो लागि।
ओ ल, तपाईँको यो देउबा र आर्जु राणाले पनि अघि भर्खर घिसारेछन्, पुरै रगतै रगत हुने तालले।
तपाईँ हाम्रो लागि एकदम
त्यो ठिक हो कि?
त्यो अब पाप चाहिँ धुरीबाट कराउँछ भन्छ नि, त्यो खाँदा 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 माथि ठ्याक्कै आएपछि उल्टी आउँछ नि हामीलाई, हो त्यस्तै हुन्छ क्या।
हजुर हजुर हजुर, हो ल,
त्यो यत्रो 35 वर्ष खाएको चाहिँ अब रवि लामिछानेले बिचरा हिजो गएको मान्छे आज खायो भनेर त्यस्तो उल्टो मुद्दा लाएर अनि हालिरहेको छ अहिले होइन।
हजुर हजुर हजुर।
अब भोलि गएर अहिलेखेर निकाल्न आइसक्यो होला नि।
नेपाली जनताले दुःख दिएको पाप चाहिँ बाहिर निस्किँदैछ होइन?
निश्चय निश्चय।
हो ल,
अहिले चाहिँ जे गर्नु युवकले गर्नु गरेको यो त मलाई
हजुर। यो जनसागर उत्रेको त्यतिकै होइन,
होइन, यो त एकदम खुसीको खबर हो यो त।
देशमा केही शान्ति चाहिँ आउनै पर्छ होइन?
अब आउनु नै पर्छ, अब आउँछ पनि। अब भागा भाग गरेर गयो, पैसाको बिच्चा कति राम्रो सेरेको हेर्नु न, ढोक्रो फाल्यो माथिबाट बङ बङ उडाइदिएका थिए।
हो ल, त्यही त। ओहो ल ल,
त्यस्ता अब
प्रहरी चौकी भवनमा चाहिँ तोडफोड भइरहेको छ।
गयो भने भागेर नाइसक्यो भने
ए
यो देशबाट निकाल्नु पर्छ।
केपी ओली अगाडि भइदिएको भए तपाईँ के गर्न चाहनुहुन्थ्यो?
केपी ओली अगाडि भइदिएको भए त्यसको मुखसुख फुट्ने गरी हान्न चाहन्थेँ सर म, त्यही हो कुरा, सिधा कुरा।
हो ल, नेपाली जनताको आक्रोश हो यो, आगो हो यो नेपाली जनताको।
आगो हो सर, आगो।
हजुर, नेपालमा बढ्दो,
नेपाली हामी भनेको नेपाली जनता हो, हामी नेपाली जनतामा माथि चाहिँ त्यसले त्यसरी गर्न मिल्दैन थियो। ल ठिक छ, त्यसले गाडीले हानेर गयो, एकजना विद्यार्थीलाई उसकै गाडीले हानेर ठक्कर दिएर जाँदाखेरि पनि उसले गल्ती स्वीकार नकारेर सानोतिनो गल्ती हो भनेर त्यसले झुट बोलेर चाहिँ त्यसरी टारेर हिँडेको छ सर।
हजुर हो,
अनि त्यसलाई छोड्न त मिल्दैन, नमिलिसके पछाडि केपी चोरलाई चाहिँ अगाडि भेट्यो भने हान्ने हो सर।
मिल्दैन। हो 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 हो, सक्नुहुन्छ ल, के हो यो? दर्शकको, नेपाली जनताको आक्रोश त्यतिकै आक्रोश भएको होइन। हेर्नुहोस्, देख्न सक्नुहुनेछ। यति बेला भने कलङ्की चोकतिर अगाडि बढिरहेको अवस्था छ, देख्न सक्नुहुनेछ। यत्रो ठुलो ठुलो 200-200 केजीको चाहिँ यसरी चाहिँ गरिसकेका छन्। अब पनि नेपाली देख्न सक्नुहुनेछ। ट्राफिक बोर्डको हालत यस्तो छ, ल देख्न सक्नुहुनेछ। ल म यति बेला भने कलङ्की चोकतिर अगाडि बढिरहेको अवस्था छु। यति बेलाको दृश्य भनेको एकदमै भयावह छ हैन। यो नेपाली जनताको आक्रोश त्यतिकै आक्रोश भएको होइन हैन, यो आवाज त्यतिकै निस्केको आवाज चाहिँ होइन। साथीहरू देख्न सक्नुहुनेछ, यो चाहिँ टायर बालेको, आज देशभरि टायर बालेर यस्तिकै कालो भएको छ, कालोमाथि कालो रोड। नेपाली जनताहरू के भनिरहेका छन् भन्ने कुरा म तपाईँहरूले देखाउँदै गइरहेको छु। यो अहिलेको हामी रहेको चाहिँ कलङ्की चोक रहेको छ। कलङ्की चोक नेपाली जनताहरू के भनिरहेका छन् भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। यो जनसागर त्यत्तिकै आएको होइन, कसैलाई पनि यसरी रोडमा आउन रहर हुँदैन। यति बेला भने म कलङ्कीमा छु साथीहरू। कलङ्कीको दृश्य तपाईँले देखाइसकेको अवस्थामा छु। यस्तो छ भयावह। यो दिन आउला भनेर कसैले सोचेको पनि थिएन, तर यो आयो। यो सबै ठुलो ठुलो नेताहरूको कारणले चाहिँ आएको भन्न सकिन्छ हामीले चाहिँ। कलङ्कीको दृश्य यति बेला भने अत्यन्तै ल ल केपी ओलीलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् ल। ल यता यत्रो ढुङ्गा चाहिँ यति बेला भने चाहिँ साइरन पनि बज्न सुरु भइसकेको अवस्थामा चाहिँ यहाँनिर पुलिसको पनि हुनसक्छ। ल देख्न सक्नुहुनेछ यहाँनिर। ल हेर्नु त, ल कलङ्कीको अन्डरग्राउन्डभित्र यो चाहिँ सबै कुराहरू अन्डरग्राउन्डभित्र यहाँ पनि ढुङ्गा प्रहार भइसकेको रहेछ। ल हेर्न सक्नुहुनेछ यहाँनिर 50 किलोमिटरको चाहिँ ऊ भनिएको थियो। र देख्न सक्नुहुनेछ पुलिसको जुन चाहिँ ट्राफिक ऊहरू साइनबोर्डहरू चाहिँ त्यसरी चाहिँ फालिएको छ। यत्रो चाहिँ यहाँ सयौँको जनसङ्ख्यामा चाहिँ यहाँ ट्राफिकहरू हुन्थे, पुलिसहरू हुन्थ्यो, तर आज भने चाहिँ यहाँनिर एउटा पनि देखिएको छैन। किन भन्दाखेरि सुन्नमा आएको अनुसार चाहिँ नेताहरूको घर घेर्दा ठिक्क भयो भन्ने कुराहरू सुनिएको छ। यस्तो छ अवस्था। के यो नेपाली जनताहरूको चाहिँ आवाज होइन होला त? त्यतिकै निस्केको आवाज होला त यो? आन्दोलन गर्नुहुने सम्पूर्णलाई चाहिँ पानीको व्यवस्था पनि भएको छ यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर ल ल पानी पानी यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ दिनमा लाखौँ गाडीहरू ओहोर ओसार पसार आवत जावत हुने ठाउँमा चाहिँ यति बेला हुन्छ लाखौँ मान्छे रहेको छ। गाडीको ठाउँमा आज चाहिँ मान्छे भएको छ साथीहरू। यहाँ दर्शकवृन्द, यहाँनिर चाहिँ ट्राफिकले चाहिँ ट्राफिक बस्ने ठाउँ यस्तो भएको छ। ट्राफिक बस्ने ठाउँ, ल ट्राफिकले यताको गाडी उता, यताको गाडी यता गर्ने ठाउँ चाहिँ यस्तो भएको छ।
यो केपी ओलीको किडनी पोलेको ठाउँ हो यो।
ओहो ल यस्तो छ। तपाईहरुलाई मैले यताको दृश्य त देखाइसकेँ र यतातिर चाहिँ ठुलो ठुलोको सङ्ख्यामा चाहिँ यहाँनिर चाहिँ के भन्छ धुवाँ आएको छ। म त्यतातिर पनि जान्छु, त्यहाँ खासमा के भएको छ। ल एम्बुलेन्स पनि आयो, ल एम्बुलेन्स आयो, आखिर के हुँदैछ यहाँ? ल एम्बुलेन्सले पनि भर्खर लग्यो सायद। यो आन्दोलन नेपाली जनताको आवाज, नेपाली जनताको आवाज, नेपाली जनताको आवाज सुन्नु होला।
दसको साला चोर सक्छस्, युवाहरूको साला भावनामा खेलवाड गर्छस्, सक्छस् तेरो साला।
ल हेर्नुहोस्, ल नेपाली जनताले के भनिरहेका छन्
यही युवाले साला विदेशमा बसेर रेमिटेन्स पठाएको पैसाले साला तेरो स्वास्थ्य चाहिँ अब यो चोर सरकार हो ब्रदर, होइन?
सरकारलाई। हजुर हजुर
तपाईँ हामी जस्तो मान्छेहरू यहाँ चाहिँ अब चाहिँ के भइरहेछ भन्दाखेरि हामी चाहिँ अब विरोधको लागि हामी उत्रिरहेछौँ।
हजुर
यो चोर सरकारले के गर्छ भन्दाखेरि छ नि, यो पुलिस पनि भरोटे हो नि त खातेहरू।
हजुर हो, हजुर हो।
यो राणीको छोरा यो पुलिसहरूको साला दिमाग छैन त्यसको, होइन?
आज पुलिस एउटा पनि देखिएको छैन।
त्यसको घर स्वास्नी छोराछोरी साला त्यो चेन्जेस हामीले देशको लागि ल्याएपछि त्यो पनि यही देशको नागरिक हो नि त्यो पुलिस पनि साला, त्यसले पनि त्यो सुविधा त त्यसले पनि उपभोग गर्ने हो नि साला।
त्यही त, हजुर हो। ल नेपाल सरकार सुन्नु पर्यो।
किरेले साला यो होइन पुलिस भनेको छ नि पहिला यार 18-20 वर्ष पुगेपछि त्यो जागिरमा आयो नि, त्यसले 20 वर्ष जागिर खाएर स्वत अवकाश हुन्छ, आफ्नै घरमा बस्छ।
त्यही त
त्यसपछि त्यो पनि हामी जस्तै पब्लिक हो कि होइन?
हो,
अनि यसले साला त्यो हिजोको दिन किन सोचे, भोलिको दिन किन सोचिरहेको छैन?
त्यही त,
आजको एक दिन मात्रै त्यसले साला त्यो पावरमा छैन्जेल म चाहिँ त्यो वर्दी लाउँदैमा छु भनेर साला त्यसले त्यो चुतियाहरूले त्यस्तो यार वायत घमण्ड गर्न मिल्छ यार, होइन?
त्यही भने हो त।
एकछिन तिनीहरू चाहिँ 2 मिनटको लागि साइलेन्ट भइदिएको भए छ नि, हिजो कति राम्रो हाम्रो ज्यानजी हाम्रो चाहिँ गाजीहरूले कति राम्रो काम गरिदियो साला।
हजुर हजुर
त्यसो छोरो मरेको छैन भनेर त्यसलाई सोच होला नि, तर त्यो हाम्रो छोरो मरेको हो, हाम्रो बच्चा मरेको हो ब्रदर त्यो यार, थाहा छ?
हजुर हो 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 एकदमै। तपाईँले नेपाल सरकारलाई चाहिँ के प्रश्न गर्न चाहनुहुन्छ दाइ?
नेपाल सरकारलाई प्रश्नै छैन, यो त मुजी चुतिया हो साला यो।
छैन। हजुर
तपाईँ हामीले चाहिँ हगेको गु यसले खायो भने अलिकति यसको बुद्धि आउला होइन, नत्र भने यो चुतियालाई के भनिनै छैन क्या।
अब हजुर केपी ओली यो देशमा रहनुपर्छ कि रहनुहुन्छ कि हुँदैन?
यो राणीको छोरा अहिले मऱ्यो भने म यहाँ कतिजना हुन्छ नि, मेरो क्षमताले एउटा खसी म किन भ्याउँछु होला होइन?
हजुर हजुर
बरु हामी यतिले एउटा खसी बरु चाहिँ ए ड्रममा पकाएर बरु एक एक टुक्रा या एउटा एक एक कचौरा सुप खाउँला। यो अहिले मऱ्यो भने अहिले भर्खर त्यति चाहिँ म गर्न सक्छु, मेरो क्षमता त्यति मात्रै हो ब्रदर।
हजुर।
तर यो चोर यो ज्यान मारा यो हामीलाई चाहिँदै चाहिएन।
ल केपी ओली सरकार बुझ्नु पर्यो, नेपाली जनताको आवाज सुन्नु पर्यो। यो आवाजहरू त्यतिकै निस्केको आवाज होइन। यहाँ हेर्नुहोस् ल, त्यत्रो जनसागर चाहिँ उर्लिरहेका छन्, यो त्यतिकै उर्लिएको होइन। चाँडोभन्दा चाँडो चाहिँ यो कुराहरू चाहिँ सम्बोधन गर्नुभयो भने ठिक छ, नत्र भने तपाईँले धेरै नै भार पर्न सक्छ भन्ने चाहिँ देखिएको छ। यो चाहिँ कुराहरूले चाहिँ प्रश्न गरेको छ। देख्न सक्नुहुन्छ यो आगो बलेको त्यतिकै होइन। कलङ्कीको यहाँनिर चाहिँ सयौँको सङ्ख्यामा गाडी गुड्ने ठाउँमा आज चाहिँ मान्छे उत्रेका छन्। यस्तो छ अवस्था, अवस्था यस्तो छ। सयौँ युवाहरू चाहिँ विदेशिनु परेको छ, त्यो बारेमा सोच्नु छैन होइन। नेपालमा भएको अलिअलि युवाहरू पनि कसरी चाहिँ विदेश पठाउँ भन्ने मात्रै सोच्ने सरकार, के भन्ने अब। यहाँ भएको एलइडीहरू पनि पुरै चकनाचुर भइसकेको अवस्थामा रहेछ। यहाँनिर चाहिँ नम्बर बोल्थ्यो, 5 नम्बर, 1 नम्बर, 0 आएपछि चाहिँ जानुपर्ने अवस्था हुन्थ्यो, तर भने यहाँ चाहिँ छैन, सबै यस्तो अवस्थामा छ। ल देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ ठुलो डिस्प्ले बल्थ्यो, डिस्प्ले चाहिँ यस्तो भएको छ।
मैले तपाईँहरूलाई चाहिँ यतातिर पनि धुवाँ आएको छ, त्यसको चाहिँ के हो भन्ने कुरा चाहिँ मैले देखाउँछु भनिरहेको थिएँ। तर भने म यतातिरै कुरा म अल्झिएछु, यतातिर जाँदैछु म चाहिँ। खासमा के जलेको रहेछ त्यहाँ म आफैले त हेरेँ हेरेँ, मैले सायद तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि। ल देख्न सक्नुहुनेछ यो यताबाट पनि आगो आयो, यो के भन्छ यो आगोको मुस्लो आइरहेको छ कि अलिअलि, अघि नै धेरै थियो। त्यतातिर चाहिँ के छ के भइरहेछ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। म अगाडि बढिरहेको अवस्थामा छु। नेपाली जनताको आक्रोश देख्न सक्नुहुनेछ ल यहाँनिर। यतातिर चाहिँ के को धुवाँ आयो भन्ने सोचेको, अरे मालपोत पुरै आगो लागि भएछ ल, आगो लगाइदिएछन् मालपोत। कलङ्कीको मालपोत कार्यालय पुरै आगोमा परिणत भएको छ यति बेला भन्ने चाहिँ त्यहाँ पनि गएर म तपाईँहरूलाई देखाउँछु। बाफ्रे यार, ओ नो आगो। ल देख्न सक्नुहुनेछ यहाँनिर पुरै आगो बलिसकेको अवस्थामा रहेछ। ओ सेट, ल हेर्नुहोस् ल, कलङ्कीको मालपोतमा पुरै आगो लागिरहेको छ। यो सरकारी भवन हो। अघि चाहिँ मैले यतातिर पनि गएर तपाईँहरूलाई चाहिँ यो के को धुवाँ रहेछ भन्ने चाहिँ मैले भनिराखेको थिएँ। त्यो चाहिँ यो कलङ्कीको मालपोत कार्यालय पुरा दनदन आगो बलिरहेको रहेछ। यता पारिपट्टि यत्रो ठुलो भवनमा आगो लागिरहेको छ भनेपछि कागजपत्र जलेको थियो, कागजपत्र
लाल पूर्जाहरू सबै गयो,
लाल पूर्जा सबै यसमा लाल पूर्जाहरू त्यो के भन्छ यो जग्गाको सम्पूर्ण कागजपत्रहरू चाहिँ नाश ध्वस्त भइसकेको अवस्थामा चाहिँ यो अब नेपाल सरकारले बिहोर्ने कि कसले बिहोर्ने ल? यो सबै गर्दाखेरि यो अवस्थामा पुग्नु भनेको नेपाल सरकारले गर्दाखेरि पुगेको हो। विशेष गरी केपी ओलीज्यू के हो यार यो कलङ्कीको मालपोत कार्यालय यो अवस्थामा पुगिसकेको अवस्था छ। ल हेर्नुहोस्, हामी देखाउँदैछौँ दर्शकवृन्दहरू, तपाईँहरू चाहिँ हामीसँग अन्तिमसम्म रहनु होला। मालपोत कार्यालय यति बेला भने एकदमै दनदन आगो बलिरहेको अवस्थामा छ, देख्न सक्नुहुनेछ। कलङ्कीको भयावह दृश्य अत्यन्तै काली लाग्दछ। यति बेला भने अलिकति कम भएको छ, अघि नै भने चाहिँ अत्यन्तै छ थियो भएको थियो। फेरि पनि देखाउँछु म। यहाँनिर सयौँजनाको चाहिँ सपनाहरू चाहिँ यहाँनिर ध्वस्त भएको छ। यहाँनिर चाहिँ सम्पूर्ण कैयौँ धेरैजना मान्छेहरूको चाहिँ यहाँनिर कागजपत्रहरू चाहिँ पुरै ध्वस्त भएको छ। यो सबै चाहिँ नेपाल सरकारले गर्दाखेरि चाहिँ यो अवस्थामा पुगेको कुरा हो। यतापट्टि पनि आगोको मुस्लो आएको छ, धुवाँ धुलो आएको छ। त्यता चाहिँ के भइरहेछ भन्ने कुरा म देखाउनु गइरहेको छु, अगाडि बढ्दैछु। कलङ्की किर्तिपुरको पुलिस स्टेसन पनि आगोमा परिणत भइसकेको छ। यस्तोमा हिँड्दाखेरि चाहिँ यो चाहिँ एकदम ध्यान पुर्याउनु होला। यस्तो यस्तो सबै निकालेर चाहिँ ऊ भएको छ। ट्राफिक कार्यालय हो यो पारिपट्टिको, त्यो ट्राफिक कार्यालय पनि जलिसकेको अवस्थामा रहेछ। यताको कलङ्कीको अर्को पनि ट्राफिक कार्यालय चाहिँ जलिसकेको रहेछ। ट्राफिक प्रहरी विभाग जलिसकेको रहेछ। अब हामी त्यतातिर पनि जाँदैछौँ, म जान्छु, तपाईँहरूलाई चाहिँ म सबै कुरा देखाउँछु। अर्को पनि प्रहरी विभाग अर्को पनि थियो, यतापट्टिको साइड पनि पुरै यस्तो ध्वस्त भइसकेको रहेछ, देख्न सक्नुहुनेछ। म देखाइदिन्छु प्रहरी विभाग। अझै म तल पनि गएर देखाइदिन्छु के कस्तो भएछ भित्रपट्टि।
ओ शिट, धुलै धुलो। ल ओ पड्किँदैछ, ल यहाँ पड्किँदैछ अरे। त्यस कारणले चाहिँ अब हामी अगाडि नजाउँ हो र। हस्, यतापट्टिको प्रहरी विभाग पनि पुरै जलेर ध्वस्त बनाइसकेको रहेछ होइन। पारिपट्टि पनि हेर्नु जानेछ। अनि यहाँनिर दुईवटा पुलिसको ठुलो ठुलो भ्यानहरू पनि यसरी पुरै ध्वस्त भएको छ, यहाँनिर देख्न सक्नुहुनेछ होइन। यहाँभित्रपट्टि पनि सयौँको सङ्ख्यामा चाहिँ बाइकहरू चाहिँ पुरै ध्वस्त छ। यता अर्को पनि छ यहाँनिर। कलङ्कीको पुल मुनि देख्न सक्नुहुनेछ। ल यो नेपाल प्रहरीको गाडी हो। यहाँनिर चाहिँ सयौँको सङ्ख्यामा चाहिँ यहाँनिर चाहिँ यो पक्रेका बाइकहरू थिए। यहाँ योहरू सबै यिनीहरू पनि गएको छ, देख्न सक्नुहुनेछ। ल यहाँनिर चाहिँ पार्किङ गरिन्थ्यो। यहाँको यो कार्यालयको गाडीहरू चाहिँ यो दुईवटा थियो, एउटा यता, यो पनि गइसकेको छ। ल यो पनि यस्तो भइसकेको रहेछ, देख्न सक्नुहुनेछ। अर्को पनि म देखाउँदैछु। बाफ्रे, नेपाल प्रहरीको भ्यान देख्न सक्नुहुनेछ। नेपाल प्रहरीको भ्यानको यो चाहिँ इन्जिन देख्न सक्नुहुन्छ, इन्जिन हो यो अगाडिको, पछाडिको सिटहरू। बाफ्रे, ल नेपाल प्रहरीले दिएको गाडी हो यो चाहिँ, नेपाल सरकारको ट्याक्सबाट दिएको गाडी हो यो। यस्तो छ अवस्था। नेपाल सरकारको अलिकता थोरै मात्रैको गल्तीले गर्दाखेरि यो अवस्थामा पुगेको छ नेपाल। दर्शक पनि देख्न सक्नुहुनेछ। यो तपाईँ हाम्रै चाहिँ ट्याक्सबाट किनेको गाडी हो। नेपालको यति बेला भने चाहिँ अत्यन्तै दुःख लाग्दो भयावह घटना छ। यहाँ पुरै यो गाडी जलेर चाहिँ यो पुरै कालो भएको छ यो मुनि चाहिँ। यो चाहिँ कलङ्कीको पुल हो यो। तपाईँहरूलाई मैले देखाउँदैछु मैले। वाह! अब भने म यो पुलिस स्टेसनतिर पनि जाँदैछु अगाडि, देख्न सक्नुहुनेछ। यस्तो छ नेपाली जनता, ल देख्न सक्नुहुनेछ। यहाँनिर प्रहरीको गाडी मोटरसाइकलहरू थियो, यिनीहरू पनि सबै यति बेला भने चाहिँ यहाँ सबै धुस्ना भइसकेको अवस्थामा छ, खरानी भइसकेको अवस्थामा छ। यस्तो छ हालत नेपालको यति बेला भने अत्यन्तै दर्दनाक छ। यहाँनिर नेपाल प्रहरीहरू बस्नुहुन्थ्यो, यस्तो भएको छ। यता एउटा गाडी, यता एउटा गाडी जलेको छ। नेपाल सरकारको चाहिँ तपाईँ हाम्रै ट्याक्सबाट चाहिँ ट्याक्स चाहिँ करोडौँ अरबौँ चाहिँ स्वाहा भएको छ। देख्न सक्नुहुनेछ। प्रहरी विभाग कलङ्की, यतापट्टि पनि, यता पारिपट्टि पनि एउटा छ, त्यतापट्टि पनि म गएर देखाउँछु पारिपट्टि। यस्तो छ, यस्तो छ नेपाली जनतालाई चलाउनुको आक्रोश प्रत्येक ठाउँहरूमा। चितवन उता नेपालको ठुल्ठुलो उसमा सहरमा यस्तै यस्तै छ, यस्तै हालत यति बेला भने। कलङ्कीको मात्र देखाइरहेको छु दर्शक यति बेला भने मैले चाहिँ। नेपाली युवाहरूको आक्रोश देख्न सक्नुहुनेछ। यो आक्रोश मात्र होइन, यो आगो हो, आगो। यो नेपाल सरकारले के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई के भन्नु सर, अब यस्ता मुला देशद्रोही आद्रोही होइन,
अब केपी ओली हुनुपर्छ कि हुनु हुँदैन?
केपी ओली हुनु हुँदैन सर। केपी ओली किन हुनु हुँदैन भन्दाखेरि अब तपाईँको बाली सर जस्तो मान्छे हुनुपर्छ, केपी ओली जस्तो चोर र झुकिया हुनु हुँदैन यो देशको लागि सर।
सबैजना नेपाली युवाहरूले चाहिँ युवा नेताहरू खोजिरहेको छ, यस्तो भ्रष्टाचार नेताहरूलाई हटाउन खोजिरहेको छ, हो कि
हो, एकदम हो, यो कुरा सही हो। र यस्तो भ्रष्टाचार नेताहरूलाई यो देशमा राख्नु पनि हाम्रो कुनै ऊ छैन, किनभने हिजो पनि मान्छे त्यत्रो धेरै मान्छे मारिरहेको छ।
केपी ओली अगाडि भइदिएको भए तपाईँ के गर्न चाहनुहुन्थ्यो?
केपी ओली अगाडि भइदिएको भए त्यसको मुखसुख फुट्ने गरी हान्न चाहन्थेँ सर म, त्यही हो कुरा, सिधा कुरा।
हो ल, नेपाली जनताको आक्रोश हो यो, आगो हो यो नेपाली जनताको।
आगो हो सर, आगो।
हजुर, नेपालमा बढ्दो,
नेपाली हामी भनेको नेपाली जनता हो, हामी नेपाली जनतामा माथि चाहिँ त्यसले त्यसरी गर्न मिल्दैन थियो। ल ठिक छ, त्यसले गाडीले हानेर गयो, एकजना विद्यार्थीलाई उसकै गाडीले हानेर ठक्कर दिएर जाँदाखेरि पनि उसले गल्ती स्वीकार नकारेर सानोतिनो गल्ती हो भनेर त्यसले झुट बोलेर चाहिँ त्यसरी टारेर हिँडेको छ सर।
हजुर हो,
अनि त्यसलाई छोड्न त मिल्दैन, नमिलिसके पछाडि केपी चोरलाई चाहिँ अगाडि भेट्यो भने हान्ने हो।
मिल्दैन। ल, यहाँनिर चाहिँ नेपाली जनतालाई घाटा हुँदैछ, कतिपयले चाहिँ फाइदा उठाउँदै हुनुहुन्छ, यहाँनिर फाइदा उठाउँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ। ल, देख्न सक्नुहुन्छ यहाँ पनि दुईवटा गाडीहरू जलिसकेको रहेछ। यो सायद नेपाल सरकारको गाडी होला, यो पुलिसको गाडी होला सायद, होइन होला होइन। ल, यति बेला भने चाहिँ कलङ्कीको भात भटेनीमा पनि चाहिँ छिर्दैछ। अब कलङ्कीको भात भटेनी पनि के हुन्छ भन्ने कुरो थाहा छैन। ल, कलङ्कीको भात भटेनीमा पनि छिर्दै हुनुहुन्छ यहाँनिर। केपी ओलीलाई भेट्नुभयो भने तपाईँ के गर्न चाहनुहुन्छ?
मारिदिन्छु म साले, खुकुरीले भरपर गरिदिन्छु साले चोर।
मार हो। ल, नेपाली दर्शकको आक्रोश देख्नुहोस्, यहाँनिर हेर्नुहोस्।
त्यो साले चोर हो न सेरे र केपी ओली एकदम चोर हो न, फटा नम्बर वान, नम्बर वान साले देश।
हो ल, नम्बर 1। ल दर्शकवृन्दहरू, यति बेला भने यहाँनिर भात भटेनीमा पनि छिर्ने कार्यक्रम हुँदैछ। अब भने यहाँनिर केही हुन्छ होला जस्तो छ। ल, भात भटेनीमा पनि छिर्ने कार्यक्रम हुँदैछ। यहाँनिर गेट पुरै खुलिसकेको अवस्थामा छ। ल, अब चाहिँ यहाँनिर भयावह दृश्य होला जस्तो छ। भात भटेनीको गेट पनि पुरै तोडफोड भइसकेको अवस्थामा छ सायद। अब यहाँनिर के होला, यहाँनिर चाहिँ झगडा हुने सिर्जना पैदा होला जस्तो छ। यहाँनिर चाहिँ भर्खर यहाँबाट चाहिँ सिसा झऱ्यो, फेरि पनि हानिसक्यो यहाँनिर एउटा ढुङ्गा। लाखौँ मान्छेहरू चाहिँ आफ्नो काममा व्यस्त हुनुपर्ने अवस्थामा लाखौँ मान्छेहरू चाहिँ देशव्यापी रूपमा चाहिँ सडकमा उत्रिएका छन्। बिहान काम गर्ने, दिउँसो बिहान दिनभरि काम गर्ने, अनि त्यस पछाडि बेलुका चाहिँ एक छाक भात खानुपर्ने अवस्थामा लाखौँ नेपाली जनताहरू चाहिँ यसरी रोडमा उत्रिएका छन्। यो उत्रिनुको रहरले उत्रेका होइनन्, सबैजना आफ्नो चाहिँ आवाज बुलन्द गर्नको लागि चाहिँ बाहिर निस्किएका छन्। नेपाल सरकारको करोडौँको सम्पत्तिहरू चाहिँ क्षति भइसकेको अवस्थामा छ। यो सबै नेपाल सरकारकै कारणले भएको भन्ने देखिन्छ, हामीले देख्छौँ। यहाँनिर अब यहाँनिर कति बेला गोली चल्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। कति बेला यहाँनिर पुलिसको भ्यानको भ्यान आएर dam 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 गोली हान्छ भन्ने थाहा छैन। यहाँनिर नेपाल सरकारको चाहिँ के हो यो देख्न सक्नु चाहिँ यतातिर चाहिँ पुरै धुलै धुलो, धुवै धुवाँ, धुवै धुवाँ छ। यहाँनिर एउटा प्रहरी विभाग छ, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ। ल, प्रहरी विभाग हो त्यो पनि। अनि त्यो पनि के भएछ भन्ने कुरा म देखाउँछु है त, अघि अलिकता देखाउन बिर्सेछु, म तपाईँहरूलाई सम्पूर्ण देखाउँछु। यस्तोमा गएर पनि देखाइरहेको छु। ल, यस्तो छ नेपालको यति बेलाको भने अवस्था।
ओ बाफ्रे, यस्तो अवस्था आउँछ भनेर त कसैले सोचेकै थिएन। ट्राफिक प्रहरी विभागको हालत यस्तो छ। धन्न यहाँ पनि जलेन, यो जलेको भए करोडौँको चाहिँ व्यक्तिगत क्षति हुन्थ्यो। को मान्छे लाग्छ। यस्तो छ हालत, देख्न सक्नुहुनेछ यहाँनिर। यो सबै मोटरसाइकलहरू चाहिँ नेपाली जनताको हो खासमा। यस्तो छ। माथि जान्छु, यहाँनिर चाहिँ मलाई एकदम गाह्रो होला जस्तो भयो। ल त्यसरी नगरौँ हौ, त्यसरी चाहिँ नगरौँ, त्यसरी चाहिँ नगरे भए हुन्थ्यो नि। ओहो ल, यहाँनिर यस्तो छ। यहाँनिर चाहिँ मान्छे पऱ्यो भने एकदमै डेन्जर छ। अन्त ठाउँ यहाँनिर पनि यस्तो छ। यहाँ सम्भवतः बेलुका चाहिँ मान्छेहरू चाहिँ यहाँनिर पर्ने सक्ने एकदमै ठुलो ऊ छ। ए नहानौँ नहानौँ, त्यसरी नहानौँ, त्यसरी नहानौँ नहानौँ। नेपाली जनताहरूले चाहिँ यति बेला पनि ढुङ्गा प्रहार गरिरहेका छन् यहाँनिर।
त्यो चाहिँ त्यस्तो त्यो अति नगरिदिएको भए हुन्थ्यो क्या।
त्यही भने आमा है,
पसल चाहिँ नगर्दा हुन्थ्यो कि है, होइन त?
त्यही त। यहाँ भत्तै भातभटेनी पनि छिरिसकेको अवस्था थियो सबैजना, तैपनि जो ग्याप भए।
भात पनि छिरिसक्यो।
यतातिर देख्न सक्नुहुनेछ एकदमै धुवाँ आएको छ। म त्यतातिर पनि जान्छु है त। के छ ब्रदर? अनि हाम्रो केपी ओलीलाई भेट्नुभयो भने के भन्नु चाहनुहुन्छ तपाईँ?
ओलीलाई
केपी ओली खाते,
ल
ओलीलाई गोली ठोकिदिने हो।
ओलीलाई गोली ठोकिदिने हो भन्ने चाहिँ नेपाली जनताको आक्रोश हो यो।
केपी ओलीको छोरीलाई पहिला लाने हो।
अनि ब्रदर, यो केपी ओलीलाई चाहिँ तपाईँले प्रत्यक्ष भेट्नुभयो भने के गर्नु?
म गोली हानिदिन्छु, गोली नभए नि खुकुरी काटिदिन्छु म।
बाफ्रे, म मर्छु होला। अब त्यहाँनिर चाहिँ एकदमै एकदमै यो धुवाँ आएको छ। त्यो मालपोत जलेको हो खासमा होइन, त्यो मालपोत कार्यालय जलेको छ। म त्यतातिर पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। चाहिँ अन्तिमसम्म रहनु होला। सक्नुहुन्छ धुलो धुवाँ, म त्यतैतिर जाँदैछु। ल देख्न सक्नुहुनेछ धुवाँ। अघि त अत्यन्तै आएको थियो, मान्छेहरू चाहिँ थियो। म देखाउँछु तपाईँहरूलाई, मान्छेको अत्यन्तै भिड छ। यस्तो गाह्रो भएको छ कि यहाँ यो के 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 कागजहरू के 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 डढेको यो। भोलि त म सायद बिरामी नै हुन्छ जस्तो छ। त्यही अवस्थामा पनि तपाईँहरूलाई देखाउँछु म। यहाँ यो मालपोत कार्यालय जलेको छ। अहिले चाहिँ अत्यन्तै ठुलो मात्रामा जलेको जस्तो छ। म देखाउँछु। ओ my God, what this यार। सक्नुहुन्छ कलङ्कीको मालपोत कार्यालय। उफ, ल हो ल यार, ओ सेट, लाखौँ मान्छेको सपना यसरी जलिरहेछ। ल ल, नेपाल सरकारको कार्यालय मालपोत कार्यालयमा चाहिँ यस्तो आगो लागि भइरहेको छ।
काठमाडौँ एरिया पुरै धुवाँ मात्रै छ। शेरबहादुरलाई के गरेर दाइ हेरौँ त। ओ हो ल शेरबहादुर देउवा ल, शेरबहादुरलाई पनि पुरै यस्तो कार्यक्रम हुँदैछ ल। दर्शकवृन्द यहाँ चाहिँ ओ ल नेपाली जनताको आवाज। ल ओहो
के गरे चोर पुलिसहरू?
ड्रम पनि दुईटा ड्रम फुटिसकेको अवस्थामा छ ल।
सिलिन्डर पड्क्यो अरे,
ओहो यहाँ चाहिँ सिलिन्डर छ अरे, सिलिन्डर पड्किन सक्छ। कहाँ छ सिलिन्डर?
सिद्धिएको रहेछ क्या। ऊ यहाँ देख्नुभयो,
ए ल यहाँनिर
त्यो सानो सिलिन्डर रहेछ हौ त्यहाँ।
सिलिन्डर बोलिरहेको छ। यहाँ चाहिँ एकदमै डेन्जर अवस्थामा छ, यो कति बेला पड्किन्छ थाहा हुँदैन।
त्यहाँ त थुनेको कैतीहरू सबै निस्केर अघि नै हिँडिसकेको।
हजुर अनि बा यो ठिक गरे जस्तो कि लाग्छ, बिठिक गरे जस्तो लाग्छ तपाईँलाई?
कैतीहरू
यो एकदम ठिक गर्यो।
एकदम ठिक गरेको हो, ठिक गर्यो।
तपाईँ एकदम खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
म त खुसी छु क्या।
ओ ल ल साथीहरूले यहाँ चाहिँ बाइक पनि ल्याउँदैछन्, बाफ्रे ल।
यो भ्रष्टाचार नि अलिअलि मौलाको होइन नि, हेर्नुहोस्।
हजुर
साधारण तरिकाले यो जनतालाई मार्न अनेक गरेको हो।
यो एकदम ठिक गरेको छ होइन त?
एकदम ठिक गरेर मेरो लागि।
ओ ल तपाईँको यो देउबा र आर्जु राणाले पनि अघि भर्खर घिसारेछन्, पुरै रगतै रगत हुने तालले, त्यो ठिक हो कि?
तपाईँ हाम्रो लागि एकदम त्यो पाप चाहिँ धुरीबाट कराउँछ भन्छ नि, त्यो खाँदा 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 माथि ठ्याक्कै आएपछि उल्टी आउँछ नि हामीलाई, हो त्यस्तै हुन्छ क्या।
हजुर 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 हो ल
त्यो यत्रो 35 वर्ष खाएको चाहिँ अब रवि लामिछानेले बिचरा हिजो गएको मान्छे आज खायो भनेर त्यस्तो उल्टो मुद्दा लाएर अनेक हालिरहेको छ अहिले होइन।
हजुर हजुर हजुर
अब भोलि गएर अहिलेखेर निकाल्न आइसक्यो होला नि।
नेपाली जनताले दुःख दिएको पाप चाहिँ बाहिर निस्किँदैछ होइन?
अब निस्क्यो निस्क्यो।
हो ल
अहिले चाहिँ जे गर्नु युवकले गर्नु गरेको यो त मलाई पुरा
हजुर यो जनसागर उत्रेको त्यतिकै होइन,
होइन, यो त एकदम खुसीको खबर हो यो त।
देशमा केही शान्ति चाहिँ आउनै पर्छ होइन?
अब आउनु नै पर्छ, अब आउँछ पनि। अब भागा भाग गरेर गयो, पैसाको बिच्चा कति राम्रो सेरेको हेर्नु न, ढोक्रो फाल्यो माथिबाट बङ बङ उडाइदिएका थिए।
हो ल त्यही त। ओहो ल ल
त्यस्ता छैन अब।
मेरो मम्मी बोल्नुहुन्छ।
इन्जिनभित्र उडाएर
ल यहाँभित्र पनि छिरिसकेको अवस्था रहेछ। ल यहाँ के हुँदैछ ल? ओ ल धेरै पर पुगिसकेको रहेछ। भात भटिनभित्र पनि छिरिसकेको रहेछ मान्छेहरू। यस्तो चाहिँ नगर्नु पर्ने थियो के, यो लास्टै गलत भयो यार, यो गलत भयो, गलत भयो, यो गलत भयो, यस्तो छ यार।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। हामीलाई टाउको चाहियो, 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 हामीलाई टाउको चाहियो, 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 हामीलाई टाउको दे।
दर्शकवृन्द, यो पनि कलङ्की छेउमै रहेको एउटा प्रहरी कार्यालय थियो, यो पनि जलिसकेको अवस्थामा छ। यो भने मैले पछाडिबाट देखाइरहेको कलङ्कीको मालपोत कार्यालय अगाडिबाट फेरि पनि देखाइरहेको छु। यो चाहिँ मैले देखाइरहेको छु चाहिँ त्यो गेट अगाडिबाट देखाइरहेको छु र मैले पहिला देखाएको चाहिँ पछाडिबाट थियो। यति बेला भने यो किर्तिपुर कलङ्कीको मालपोत कार्यालय यस्तो अवस्थामा छ। अगाडि गेटमा यस्तो भयावह दृश्य छ। गाडीहरू विशेष गरी मोटरसाइकलहरू यसरी जलिरहेको छ र भवन भने यस्तो अवस्थामा परिणत भइसकेको अवस्थामा छ। एकदम काली लाग्दो दृश्य भने हामीले देखिरहेका छौँ। यति बेला भने नेपालको सम्पूर्ण आकाशहरूमा धुलो धुवाँ उडिरहेको अवस्था छ। यति बेला भने नेपाल सरकारको यो डिसिसनले गर्दाखेरि सम्पूर्ण स्कुलहरू पनि बन्द छ। बाफ्रे, के को मुस्लो हो यो?